कुशल चित्रकारले पेन्ट गरेको छ, चित्र बनाएको छ, देखिरहेको छैन। यो माथि झोलुङ्गे पुल देख्नु हुँदैछ है। झोलुङ्गे पुलको नाम चाहिँ रहेछ गौलोङ झोलुङ्गे पुल। बल्छी हान्दै रहेछ खोलामा। डल्ले खोर्सानी
यहाँ हाम्रो
हाम्रो लागि, हाम्रो लागि हो।
कस्टमरलाई। हजुर।
यस्तो टन्टलपुर घाममा यो डल्ले खोर्सानी खायो भने त्यो रातिको झरीले टिस्टाबाट चाहिँ, टिस्टाको नदी चाहिँ ओभरफ्लो भएर चाहिँ ड्याम्मै सडकै ढाकेको छ, हेर्नुहोस् न अम्बो। ओके, र हामी आइपुग्यौँ लामाटा। लामाटाको यो ठाउँ चाहिँ ओभर दामी लाग्छ मलाई। हेर्नुहोस् न, यहाँ अहिले अलिकति मौसम खुल्ला छैन, हल्का तुवालो ढाकेको छ। दार्जिलिङ सहर यति दामी देखिन्छ यहाँबाट, हेर्नुहोस् न क्या मजाले बसेको छ यो ठाउँ, दामी छ। ल यहाँनिर टुरिस्टको चहल पहल, फोटोसुट हुँदो रहेछ। अनि हल्का भए पनि मौसम परिवर्तन हुँदैछ। सो हेर्नुहोस् न, दामी भ्यू देख्छ नि यहाँबाट। कुशल चित्रकारले पेन्ट गरेको छ, चित्र बनाएको छ, देखिरहेको छैन टकटक बादलहरू बसेको। सो आज चाहिँ जुएल भाइ र म धेरै दिनपछि आफ्टर लङ टाइम हामी राइड गर्दैछौँ। त्यो आजको राइड चाहिँ रहनेछ रेली खोला भन्दा पनि रेली खोला, रेली खोलाको ह्याङ्गिङ ब्रिज, पिकनिक स्पट, साथै NH10 को पनि अपडेट दिँदैछौँ के कस्तो छ अवस्था। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि एउटा भिडियो बनाउनु लागि धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ, धेरै पापड बेल्नुपर्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि च्यानलमा पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई चाहिँ अलमा राख्नु चाहिँ नबिर्सिनु होला। यहाँदेखि चाहिँ rough road, off road, soiling गरेको रोड सुरु भयो है त। अब यहाँ माथिसम्म नै पुरै अफ रोड छ। जुएलले फेरि मलाई यहाँ केटी जस्तै पछाडि पक्रेर कि चिप्लो भएको छ, नहल्ली बस्छ नि फेरि। म के हो यस्तो, यो बाटो चाहिँ बनिएन हो ट्याक्कै। लु आम्फो, के हो यस्तो, पानीले पुरा चिप्लो भएछ बाटो। बर्खा झरेको सुरुवात हुँदैछ साथीभाइहरू, मनसुनको सुरुवात हुँदैछ। सो अब चाहिँ हामी क्याम्पिङको भिडियो पस्कने छौँ हजुर समक्ष। अनि पहिला पनि क्याम्पिङको भिडियोले तपाईँलाई धेरै माया दिनुभएको थियो। सो अब फेरि मोटरसाइकल क्याम्पिङ हुन जाँदैछ। यहाँबाट हेर्नुहोस् न दृश्य चाहिँ है, लामाटा साँच्चै दामी ठाउँ छ हौ, क्या मजाको देख्छ होइन दृश्य, दृश्य वाह। ल यहाँ पनि होमस्टे छ, सो तपाईँहरू यहाँ पनि स्टे गर्नु सक्नुहुनेछ। Shakuntala homestay near Lamata high school. Okay, र हामी आइपुग्यौँ लप्चू, जो यो पाइन हेभन रेस्टको ठिक माथि चाहिँ बाइक राखेका छौँ। अनि यहाँ दाजुहरूसँग सोधखोज गर्दा चाहिँ सो आजको चाहिँ हाम्रो जुन चाहिँ डेस्टिनेसन छ गन्तव्य, त्यो गन्तव्य चाहिँ टुङ्गो भयो। धेरै अघि गएको नि त, बिर्सिसकेको छु बाटो कताबाट जान्छ है। सो हामी चाहिँ अब यहाँ लामाटाबाट माथि चप्लेटी निस्केर, सो यो पेसोक रोड भएर टिस्टा निस्केर चाहिँ 27 माइल निस्केर यो बाङ्गे गाउँ है नि, एउटा ड्याम पनि सायद त्यो टिस्टा ड्याम हो कि कालोजोडा ड्याम हो, त्यो चाहिँ मलाई याद भएन। त्यो ड्याम पार गरेर चाहिँ हामी जानेछौँ रेली खोला अनि रेलीको ह्याङ्गिङ ब्रिज है, जुन चाहिँ ह्याङ्गिङ ब्रिज मलाई तपाईँलाई प्रिभियस भ्लग्समा नि देखाएको थिएँ। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज अनएक्सप्लोर्ड स्पट है, ठाउँ गाउँ हाम्रै पहाडको वरिपरिको तपाईँलाई देखाउनु गइरहेको छु। I hope कि तपाईँले यो भिडियो हेरेर मन पराउनुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर आशा राखेको छु। ल यो आशाको साथमा आजको फेरि नयाँ दिनको सुरुवात गर्दैछौँ। सो बाइक आज हाम्रो यहाँ जुएल बो, जुएल जो, ओ जुएल जो, ल ठिक छ होइन? पहिला नै हामी गएको नि त होइन पन्बू, त्यही बाटो रहेछ। ल लागौँ ल। ल ओके, यहाँ दाजुहरूले चाहिँ अब त्यो ठाउँहरू बताइदिनु भयो, बिर्सिसकेको छु नि मैले त। रेटमी भयो 39 पुगेछ तिम्रो चार्जिङ। ल।
हुन्छ त, हुन्छ त। ल ल, मजाको ठाउँ छ यो लामाटाको, यति चाहिँ मलाई मनपर्छ क्या। जुवेल जो जो चाहिँ त्यहाँ पर बसेर X200बाट सिनेमेटिक सर्ट लिँदैछ। बिहान झरी पनि परे पनि, राति झरी परे पनि अहिले चाहिँ दामी खुले मौसम। मौसम खुलेपछि चाहिँ प्रकृतिको पनि खुलेर मजा लिन सकिन्छ। ओके, पेसोक टी गार्डन आइपुगेको अवस्था। के मजाको फुलेको है फुल है, हेर न दामी, हेर्नुहोस् न कस्तो रङ पो भन्छ जुवेललाई, बैगुने रङ है, पर्पल कलर, क्या मिठो कलर। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा। मजाले खुल्यो आज मौसम क्या, हेर्नुहोस् त्यो कालिम्पोङको चाहिँ त्यो कलरफुल छानोहरू मजाले देखिरहेको छ, हेर्नुहोस् न, ब्युटिफुल। ओके, र धेरै दिनपछि यहाँ जुवेल भएर म राइड गर्दैछु है। जुवेल भाइ चाहिँ डराएर मेरो यहाँ कम्मरमा पक्रेको पक्रेको छ, कम्मर तानेको तानेको छ पक्रेर, त्यो डर लाग्यो क्या हो।
डर लाग्दो रहेछ नि हौ, कति दिनको बादमा चढ्यो त।
X200बाट अलिकति सिनेमेटिक सर्टहरू नि खिच्दैछु, देखाउँदैछु के कस्तो लाग्दैछ पिक्चर क्वालिटी। प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि यो X200को चाहिँ म एउटा एक दिन छुट्टै भ्लग बनाउने छु अनि रिभ्यू दिनेछु के कस्तो छ यो सिनेमेटिक सर्टको लागि, भ्लगिङको लागि। हिजो रातभरि झरी पऱ्यो है, सो त्यो झरीले गर्दा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, टिस्टा नदीको जुन चाहिँ जलस्तर बढे चाहिँ धेरै माथिसम्म आइसकेको छ। सो अझै यस्तो झरी त कति पर्छ पर्छ, अझै माझा बर्खा आउनु बाँकी छ, मनसुन सिजन आउनु बाँकी छ। यसपालि पनि टिस्टाको कथा चाहिँ दुःखदायी बन्ने रहेछ। हेर्नुहोस् अम्बो जलस्तर बढेर यसपालि नि 2025मा नि टिस्टाको अवस्था स्थिति चाहिँ अनि कथा चाहिँ दुःखदायी बन्ने रहेछ क्या। हामीले NH10 पक्रियौँ है त, हामी आइपुग्यौँ 27 माइल। सो यहाँबाट चाहिँ हामी लेफ्ट टर्न लिँदैछौँ। सो यहाँबाट सुरु हुन्छ Teesta lower dam power station. ल धेरै महिनापछि आएको। सो अब अहिलेको अवस्था चाहिँ के कस्तो छ हेरौँ है। ल हामी अलमोस्ट आइपुग्नु आँट्यौँ आजको हाम्रो गन्तव्य। सो बाइक चाहिँ यहाँनिर पार्क गरेका छौँ अनि यहाँबाट चाहिँ बाङ्गे गाउँ अनि यहाँ बाङ्गे गाउँको ब्रिज पनि देखिन्छ नि त। सो तपाईँहरूलाई देखाउँदैछु है। यहाँ वाच टावरमा चाहिँ चढ्नु दिँदैन रहेछ, यो चाहिँ एक्चुली आर्मीहरूको लागि होला नि, ड्युटीको लागि। अनि यहाँ मजाको एउटा लहर लेखेको रहेछ क्या, सुन्दर सदा शुभ नहीं होता किन्तु शुभ सदा सुन्दर होता है। वाह, यहाँ आउँदा त म त कता कता आएको जस्तो लाग्छ क्या, झोलुङ बिन्दुहरू आइपुगेको जस्तो लाग्छ। जे होस् तर टिस्टाको यो लोवर ड्याम पनि दामी छ क्या। ल यो चाहिँ टिस्टाको लोवर ड्याम।
हेर्नुहोस् न कस्तो डरलाग्दो चाहिँ बढेको छ टिस्टा रिभर। अन्त अम्बो पुरै मैला भएको छ, निलो भए कस्तो दामी देख्थ्यो है टिस्टा। कताबाट दुईवटा बाटो छ त हो, खास बाटो तल्लो हो, माथिल्लो बाटो खोलेको, तलबाट जाउँ है, माथि बन्द छ भने चाहिँ परबाट।
झन् छिटो जानु भन्छ ढिलो न ढिलो।
ए तल्लो र माथिल्लो रहेछ नि त। ल यहाँ चाहिँ अलिकति हिलो रहेछ। यो चाहिँ बाङ्गे गाउँको बाङ्गे ब्रिज। यो ठाउँको नाम चाहिँ के हो, तर मकैको खेती चाहिँ प्रचुर मात्रामा गरिँदो रहेछ यहाँनिर। हेर्नुहोस् है, अम्बो मकैको खेती चाहिँ प्रचुर मात्रामा गरिँदो रहेछ। मकै सुपारी पनि हुँदो रहेछ है यता। के छ यहाँ पुच्का रहेछ त,
पहिला खाएको यहीँ हो त अन्त हामीले।
खाएर जाउँ न अन्त, मोमो पनि रहेछ। ए एमबाट हो, ए एनबाट नजोक पो रहेछ, नजोक भन्ने यो सानो गाउँमा आइपुग्यौँ। यस्तो डरलाग्दो घाम लागिरहेछ, बाहिर बस्यो भने कन्चुरी तातेर तालो तातेर है दिमाग खराब हुन्छ। ल यहाँ हाम्रो दिदीकोमा चाहिँ यहाँ मजाले यहाँ मोमो बनाएको रहेछ, पुच्का बनाएको। केले बनाएको दिदी हो? काँच र यो खरको छानोले बनाएको रहेछ है यो। हजुर दामी तरिकाले बनाएको रहेछ। जोएल कतिको छ घाम?
हेब्बी छ नि हौ घाम त,
डरलाग्दो छ है।
डरलाग्दो।
ल यहाँबाट चाहिँ हामी लेफ्ट टर्न लिएर ओह्रालो झर्नुपर्ने हुन्छ। सो यहाँबाट चाहिँ ग्राभल रोड भन्नु पनि मिल्दैन, अफ रोड भन्नु पनि मिल्दैन, के भन्नु यसलाई। तर म चाहिँ रफ रोड भएको ठाउँमा चाहिँ बाटोलाई चाहिँ अलिक अप्ठ्यारो सडक हुन्छ, त्यसलाई चाहिँ म अफ रोड भन्छु। अनि राम्रो कार्पेटिङ भएको सडकलाई चाहिँ अन रोड। सो सजिलो शब्दमा भन्नु भने अफ रोड। सो यहाँबाट चाहिँ तलैसम्म खोलाको बगरैसम्म अफ रोड छ। पहिला हामी विकास बुबु, जोएल भाइ, म अन्त को पो थियो एकजना सुमित पनि थियो है। मेडेमा हामी पिकनिक मनाउन आएको है यो बाटो। दामी छ नि हौ। झोलुङ्गे पुल यहाँबाट जान्छ नि क्या, एकपल्ट झोलुङ्गे पुल देखाउँछु। पहिला चाहिँ तपाईँलाई म झोलुङ्गे पुल देखाउने छु है त। ल यो झोलुङ्गे पुल पनि कुनै समय पर्यटनको खुबै प्रिय थियो क्या। यहाँबाट हल्का हिँडेर जानुपर्छ। त सो बाइक चाहिँ यहाँ राखौँ, जाउँ यहाँ झोले हराउने नि त्यस्तो त केही छैन, जोही पर त हो। ल पहिला यहाँबाट आवत जावत चाहिँ हुन्थ्यो, सो अहिले चाहिँ हुन्छ हुँदैन, तर दामी छ क्या। तर खोला चाहिँ पुरा मैला भएको रहेछ, यहाँबाटै देख्दैछ हल्का। चढ्दैछौँ, जान्छ होला तर। हो त यहाँनिर दाजु, यता हिँड्छ मान्छे, हिँड्छ है।
यता यता
यो झोलुङ्गे पुलको नाम के हो? हजुर
बाङ्गे पुल भन्छ त।
बाङ्गे पुल। ओके, र अहिले चाहिँ हामी छौँ बाङ्गेको यो झोलुङ्गे पुलमा। जुम हेर न, जुम हेर न, पौडी खेलेको हेर, के देखेको है। त्यहाँ पर पर चाहिँ पौडी खेल्दै रहेछ है। र त्यो चाहिँ कतिको टाढामा छ भन्दा हेर्नुहोस् है। अम्बो।
जानु।
ल अघि चाहिँ हामी त्यो माथिको गौलुङ झोलुङ्गे पुलमा चढेर चाहिँ यहाँ तल आइपुग्यौँ। सो यहाँ चाहिँ दामी तरिकाले गाई बस्तु चरिरहेको रहेछ। त्यहाँनिर साथीभाइहरू पिकनिक खाइरहेका छन्।
आम्मामा गरम त फेरि है। फोटो चाहिँ कहाँनिर ठिक राम्रो होला हौ खिच्दा। यहाँ हाम्रो दाजुको नाम चाहिँ के हो?
मेरो जेम्स हो।
जेम्स। तपाईँ यताकै बासी हुनुहुन्छ?
अझ म यताको नजर फरक
नजिकको। यो ठाउँको नाम चाहिँ के हो?
रेडी भन्छ,
रेली। अनि यो झोलुङ्गे पुलको नाम चाहिँ
कलम पुल भन्छ, रेली पुल भन्दा पनि
गलुङ पुल भन्छ है। कति वर्ष पुरानो होला लगभग यो?
यो भन्छ होइन।
70-80 वर्ष भयो?
भएको छैन नि, भएको छैन, 30 वर्ष चाहिँ भयो।
50-60 वर्ष? 30-40 वर्ष?
हजुर, तर म के थिएँ कि रिपेयरिङ भयो, दर्शक थिएँ नि
हजुर। तपाईँ चाहिँ यहाँ पिकनिक मनाउनु आउनुभएको?
होइन। मलाई यो जङ्गली मल खोज्न फ्लावर्सको लागि।
वनबस जङ्गली मल
हजुर, फ्लावर्सको माथि एकछिन यहाँ गरम भएर यहाँ स्विमिङ गर्न आयो खोलाबाट चाहिँ अब एकछिन
होइन होला है, तपाईँ पिकनिक मनाउन आएको जस्तो त। अँ, अनि स्विमिङ गर्नुहुन्छ? अन्त जाउँ न स्विमिङ गर्नु पर।
माथि एकछिन हुन्छ हुन्छ।
अँ जाउँ ल, जाउँ ल, जानुपर्छ फेरि। बाङ्गे भने यो ठाउँको यो जुन चाहिँ ब्याकमा खोला देख्नु चाहिँ खोलाको नाम चाहिँ रहेछ। यो जुन चाहिँ ब्याक साइडमा देख्दैछ यहाँ तल बगिरहेको यो चाहिँ रेली खोला रहेछ। अन्त यहाँ माथि भएको चाहिँ सेप खोला रहेछ। अन्त जुन चाहिँ यो माथि झोलुङ्गे पुल देख्नुहुँदैछ है, झोलुङ्गे पुलको नाम चाहिँ रहेछ गौलुङ झोलुङ्गे पुल। सो हेर्नुहोस् न कति लगभग 40-50 वर्ष पुरानो होला, अझै पनि दामी छ है।
र दाको भ्लगमा होइन स्वागत छ मेरोबाट पनि। म सुरज राई, मेरो सुरज राई नै छ हो, मलाई पनि फलो गरिदिनु होला हो। राजु बाङ्गेमा गरम छ हो।
ल यहाँ हाम्रो साथीहरू, यहाँ दाजुहरू भाइहरू यहाँ एकदम पिकनिक मनाउन आएको रहेछ दामी है, गरम गर्मीमा है। तपाईँहरू कहाँदेखि हो? ए मङ्पुबाट है, मङ्पुबाट आउनुभएको सबै? दामी हुँदो रहेछ नि त्यहाँनिर, चिकन रहेछ नि त आज फेरि है। यहाँ हाम्रो साथीको चाहिँ हुँदैछ है। ल ल रमाइलो चाहिँ यो हो नि त। ल ल साथी, तर पानी अलिक मैला भएको रहेछ है। पौडी खेल्नुभयो तपाईँहरू? त्यहाँ त खेल्दै रहेछ। हजुर हुन्छ, त्यसो रमाइलो गर्नुहोस् है। ल ल ल ल ल यहाँ भाइले चाहिँ बल्छी हान्दै रहेछ खोलामा। बल्छीबाट माछा चाहिँ कसरी पार्छ हौ? 6वटा पऱ्यो है। ए पर लगिसक्यो पनि। ल यहाँ दामी तरिकाले हाम्रो यहाँ भाइहरूले साथीहरूले बल्छीमा माछा पार्दै रहेछ। खोला चाहिँ तर पुरा मैला रहेछ नि त। ल मैले चाहिँ त्यो स्विमिङ गर्दा लाउने वस्त्रहरू केही ल्याइनँ नि त। अब यहाँनिर स्विमिङ गऱ्यो भने फेरि निर्वस्त्र भएर स्विमिङ गर्नु पऱ्यो। फेरि पर त्यो बहिनीहरू पनि रहेछ, अन्त अप्ठ्यारो लाग्यो क्या। अनि पानी पनि मैलो रहेछ क्या यहाँनिर, हेर्नुहोस् न। जो जो के छ आज
आजको मेरो स्पेसलमा आलु पराठा।
लन्चमा? आलु पराठा, आलु रहेछ, भेन्डीको सब्जी रहेछ, अनि मेरो चाहिँ चामल, सलाद, दाल, भेन्डीको सब्जी। अम्बो गरम चाहिँ साथीहरू डरलाग्दो गरम छ। ल हामी चाहिँ त्यो जुन चाहिँ गौलुङ झोलुङ्गे पुल अनि त्यो रेली खोलाबाट चाहिँ हामी सिधै यता आयौँ। यता आएर यो ठाउँको नाम सायद के 27 माइल होला है। 27 माइलमा आएर चाहिँ 29 माइलको यो रेस्टुरेन्टमा आएर यसो खाना खानै लागेको। अत्याधिक गरम भएर आएको भिडियो मैले बनाइनँ। ल अब खाना खाने। यो खोर्सानी त कसको लागि हो? खोर्सानी कसको लागि हो? डल्ले खोर्सानी
यहाँ हाम्रो
हाम्रो लागि, हाम्रो लागि हो।
कस्टमरलाई। हजुर,
यस्तो टन्टलपुर घाममा यो डल्ले खोर्सानी खायो भने बाइक कुदाउनु सकिन्छ होला।
सोध्छ
त्यो त खानु मन लाग्यो यस्तो देख्दा होइन, रातो सेन्ट यति मजाको आइरहेछ कि, तर नि पसिनाको धारा यहाँ छुटिरहेछ।
चाख्नुहोस् न एउटा।
फेरि त्यही माथि यो डल्ले खोर्सानी खायो भने त उयो कुकुरको पिङमा त्यो पेट्रोल हालेको छु हुँदैन,
झन् बाइक स्पिड कुद्छ नि।
ल धन्यवाद दाजुलाई एकदम खोर्सानीको लागि। खानु मन चाहिँ लाग्यो तर ओ घाममा चाहिँ खाना चाहिँ भयो है। सो अब दही खाँदैछु, गरम मौसममा चिसो दही दामी। ल चिसो दहीले चाहिँ तन मन सबै चिसो भएर आयो क्या। Thanks to mister Joel र आज एकदम मिठो खानाको लागि धन्यवाद। र कलकत्ताबाट भर्खरै मात्रामा दार्जिलिङ आएर चाहिँ यहाँ जोजोलाई खाना खिलाएको, thank you so much. यस्तो भाइहरू एकदमै कम्ती नै पाइन्छ। गरम मौसममा तातो 12 बजेको खाना, तातो खाना खाएपछि चाहिँ हामी फेरि घरतर्फ लाग्यौँ। सो NH10को अवस्था चाहिँ एकदमै गम्भीरै छ, यहाँनिर नै धस्किरहेछ, क्र्याक भइरहेछ। यो तलको पानीले छुटेपछि त यो सबै भित्ता धस्किँदै धस्किन्छ। सो रेनी सिजनमा चाहिँ NH10को नि अवस्था चाहिँ नाजुक छ, नाजुक स्थिति छ। धान रोप्यो भने नि हुने रहेछ यहाँ त। अब परैसम्म पो रहेछ त्यो हिलो त। यो टिस्टा हिजो रातिको झरीले टिस्टाबाट चाहिँ, टिस्टाको नदी चाहिँ ओभरफ्लो भएर चाहिँ ड्याम्मै सडकै ढाकेको छ। हेर्नुहोस् न, अम्बो टेरिका थैस थैस थैस। कालो झिलको बाटो भएर जाँदैछु, कालो माटो चिप्लो बाटो हुँदै फेरि उताबाट गाडी आउँछ फेरि त्यस्तै। ल हेर्नुहोस् लाग्यो यहाँ, ए त्यो गाडी घुमाउँदो रहेछ नि त फेरि त्यहाँनिर। लु टिस्टा लुपमा चाहिँ डेन्जर हो, त्यहाँ अहिले भर्खर झन्डै क्रास भन्ने गाडी त्यहाँनिर अगाडि यस्तो लाँदै थियो, माथिबाट गाडी आएछ, देखियो यो गाडी आएछ माथिबाट, उयो गाडी झन्डै क्रास ऊ माथि पुग्यो। केयरफुल्ली राइड गर्नुपर्छ यो उकालो ओह्रालोमा चाहिँ। धेरैचोटि गाडी बाइकहरूको एक्सिडेन्ट भइसकेको छ क्या यो टिस्टादेखि लिएर यो लप्चू जाने उकालो बाटोमा।
र जहाँ गए पनि बेलुकी चाहिँ घरमा आएर घरको तातो मिठो चिया पिउनुको चाहिँ छुट्टै मजा छ क्या। अनि बिहानी जाँदा चाहिँ वेदर अलिक चिसो थियो, सो हामी फेरि रेली पुग्दा अत्याधिकै गरम भयो। अनि फर्कँदाखेरि सामान्य भएछ वेदर। सो आजको ब्लग हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानै हुनुहुन्छ भने बेल आइकन अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त। Take care and love you all.